बल्ल सफा भयो हाम्रो माले। जति सफा राख्यो अनि स्याहार सुसार गर्यो त्यति नै यिनीहरू राम्रो हुँदै जाने, बढ्ने हो नि त। हाम्रो यो माले पनि 9 महिना पुरा भयो। यस्तरी सोर्नुपर्छ। आइ लड्ने होइन कि यता हेरी माले, यो त सरी सरी पानी माग्न आएको होइन। हेलो एभ्रिवान, हेलो नमस्ते, welcome back to my channel guys. म चाहिँ मन्दा गुरुङ। अहिले चाहिँ हामी फार्मतिर लाग्दैछौँ, मम्मी पछाडि हुनुहुन्छ। अहिले चाहिँ बिहानको 7 बज्दैछ साथीहरू। अनि हामी चाहिँ बिहानको धन्दाको लागि बङ्गुरलाई चारो दिन अनि सरसफाइ गर्नुपर्छ बिहान चाहिँ, अनि त्यही गर्न हिँडेको छौँ। अनि के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। म चाहिँ फार्ममा आइपुगेँ साथीहरू। यो ढोका चाहिँ कस्तो कर्रो छ कि कराउँछ। ल बिहानको घाम ताप्नु पाएको छ यिनीहरूले। ए हाम्रो माले मुख निकालेर बसेछ। माले हेर्न, शान्तले बस्ने, नमाग्ने, खाने होइन आज। यत्तिको भएको छ हाम्रो माले। अब यो पनि बेच्ने बेच्ने नै हो। चाबी खोल्न जानु पर्यो, मम्मी आउनुभयो। ए मम्मी पनि आइपुग्नु भयो। यसलाई हेर्न हेरेर। ऐ यता हेरी माले, यो चाहिँ मालेको चारो हो। पखै एकछिन म उता चाबी खोलेर आउँछु। पख हुन्छ कि हुन्न? यहाँ छ यो चाहिँ, हेर्नु त। यो पनि 9 महिना पुरा भएको हो साथीहरू, हाम्रो माले पनि। म चाहिँ उता चाबी खोलेर आउँछु पहिला। यसलाई मकै यत्तिको भएको छ साथीहरू, ठुल्ठुलो भइसक्यो हाम्रो मकै। धेरै पछि भ्लग आएको अनि मकै पनि यत्रो भइसक्यो, हेर्नु यत्तिको ठुलो भइसक्यो। ओइ हिरो हिरो हो हुन्छ यहाँ थाहा छ। आन्टी हजुर खाना माग के भयो तँलाई? कसरी बसेको हो र? ओ किन कान बजाउन मन लाग्दो रहेछ रे? यस्तो गर्दा त कति ठुलो देखेको नि त्यसलाई। खाना मन लाएर हो, खाना मन लाएर फिज निकालेछ। पक छेरेछ कि छेरे छैन आज? ऊ आयो हेर्नु त, त्यस्तो घुँडा टेकेर खाछ। खाना भनेपछि त यिनीहरू यता पनि खाँदै हेर्नु त, सँगै मिलेर खान्छ त्यति सानो डुलीमा पनि। यिनीहरूले पनि खाँदैछ। यिनीहरूको आउँदैछ चारो चाहिँ। कति छिटो भ्याएको हो र? भ्याइ भ्या आमा यिनीहरूले त लड्यो। आइ लड्ने होइन क्या, यो दुइटा पनि लड्दो रहेछ। ऊ मुखमै टोकिदिने रहेछ त्यसको, फेरि सानो मुख छ, रातै बनाएर टोकेर। ऊ कति छुची हो कि यो, पाठी भएर पनि यस्तो छुची हुने।
झन् पार्टी सोचिनु ऊ कसरी टाउकोले हानिदिएको हेर्नु त, बिचरा खानै दिएन। खा खाऊ सानो। अब चाहिँ म मालेले चारो दिन्छु। यहाँ कुरेको कुरै भयो एउटा। खा सट सट सट, उता जा त, कुनामा जा त, म सफा गर्छु, कुनामा जा। हेर्न यस्तो घुचाट्नु जा। पुरै गयो रहेछ। ए यस्तरी सर्नुपर्छ गो गो गो। यसले यहाँ खाना खाँदैछ, मैले चाहिँ यहाँ सफा गर्दैछु है। हामीले चाहिँ सधैँ बिहान यसरी नै सफा गर्छौँ, दिनकै सफा गर्नुपर्छ साथीहरू यसरी, नत्र भने यिनीहरूलाई फोहोर हुन्छ अनि रोगहरू लाग्छ, कीटाणुहरू आउँछ। त्यही भएर चाहिँ दिनकै सफा गर्नुपर्छ। बङ्गुर भनेर मात्रै हुँदैन, बङ्गुर भनेर फोहोरोमा राखेर पनि हुँदैन। यिनीहरूलाई जति सफा भयो त्यति नै यिनीहरू स्वस्थ भएर अनि बढ्दै जान्छन्, राम्रो हुँदै जान्छन् कि। फोहोरो भयो भने पानी पाएनन् भने अनि त्यति बढ्दैन, जिङजिङ्ग हुन्छ। त्यही भएर पानीहरू पनि चाहिन्छ, प्रशस्तमा चाहिन्छ यिनीहरूलाई पानी, खान, नुहाउन अनि यसरी सफा गर्न। प्रशस्तमा पानी भयो भने चाहिँ बल्ल बङ्गुर चाहिँ यसरी राम्रो हुन्छ साथीहरू। हाम्रो यो माले पनि 9 महिना पुरा भयो, अब यो पनि बेच्नेवाला हुँदैछ। हाम्रो फार्मको चाहिँ सबै बङ्गुर बेच्नेवाला भएको छ, पालै पालो बेच्ने हो यिनीहरू पनि। म चाहिँ अब यसको सफा गर्छु। छोटा पाइप नपुग्छ छोटा। सानो खोरमा चाहिँ यस्तो झ्याउ भएको कि बिचरा यति ठाउँमा बसेछ, घुम्न पनि मिल्दैन, खानाहरू अलिक कम खाने त्यस्तो गर्छन् फोहोरो भयो भने। पशु वस्तुहरू भनेर पनि भएन होइन, बङ्गुर भनेर एकदमै फोहोरोमा राख्ने केही हुन्न भनेर पनि हुँदैन कि। अनि घाटा त हामीलाई नै हो, जति सफा राख्यो अनि जति यिनीहरूलाई ख्याल गर्यो अनि स्याहार सुसार गर्यो त्यति नै यिनीहरू राम्रो हुँदै जाने, बढ्ने हो नि त। त्यही नै हो साथीहरू। के कस्तो लाग्छ मैले भनेको कुराहरू तपाईँहरूलाई कमेन्ट गर्नुहोला। बल्ल सफा भयो हाम्रो माले। ओइ माले यता हेर त, ओइ पाइप खेलायो कि तिनीहरूले। लुङ्गी च्यात्देला चाहिँ आमाको, यता आइज। बेर पनि लाउन, बोरा त च्यात्छ, लुङ्गी के हो र रिसाएको।
तँलाई हुन्न
उचाल्नु न त्यसलाई, योलाई सक्नुहुन्छ
सक्दैन, सकेन कि माथि पनि उचाल्नु सक्दैन,
उचाल्नु न त एकचोटि। माथि एउटा खुट्टा नि उचाल्न सक्दैन कि, यस्तो डर्केलो हुन्छ यिनीहरू, हेर्दा मात्रै सानो।
माथिको हात पनि उचाल्नु सकेन कि। यहाँ टोकेको, यहाँ टोकेको, तैँले टोकेको यहाँ किन त होला।
यसलाई नि टोके यहाँ मुखमा टोक्दैछ रातोलाई।
अन्त कानमा टोक्न छोडेर
सुत्न दुःख भएको नि, बल्ल सुत्यो नि त है।
बस बस्ने हो त्यसरी सुत।
सुता।
त पनि ऊ त्यहाँ जा त, फोटो खिच्ने रहेछ सँगै जा त,
अँ
जा त जा।
आउँदैन। यिनीहरूलाई यसरी नुहाउने बानी गर्नुपर्छ, नत्र ऊ यसरी पुरुत्त भाग्छ। यहाँ आऊ। हेर्न पानी मागेको यसरी खान खोज्छ यिनीहरूले है। ल अनि यता सरी सरी पानी माग्न आएको हेर्न। न न न यसरी पानी खान खोज्छ कि यिनीहरूले। आच्यौ। अर्को खुसी भयो नि पानी खेल्न पाउँदा त।
पानी खेल्न पाइन्छ केटाकेटी जस्तो हो क्या, केटाकेटी जस्तो।
ओ दिउँसभरि पानी खेलेर बस है, दिउँसभरि दिए नि खेलेर बस्छ होला यिनीहरू त। हेर्न पानी खाएको। ल सुता अब भयो। यिनीहरूलाई नुहाइदिउँ भनेको ऊ भाग्यो भाग्यो।
ननादी तिनीहरूलाई बच्चा बिचरा।
यहाँ आऊ। यिनीहरू चाहिँ बानी गराउन भाग्यो ऊ,
नना भाग दौडी उता उता भाग, सबै भाग उता।
भाग्यो। बानी नभए नि यसरी भाग्छ यिनीहरू। अब चाहिँ हामीले पुरै धन्दाहरू सकिसक्यौँ साथीहरू। अब चाहिँ हामी घरतिर लाग्छौँ।